गल्ती भयो कि नै? गल्ती भयो कि नै? जनताले चाहे के हुँदो रहेछ? बुझियो? बुझियो? जनताले चाहे के हुँदो रहेछ? बुझियो? बुझियो? बुझियो कि नै? के अरे कहाँ छ? गल्ती भयो कि नै? गल्ती भयो कि नै? जनताले चाहे के हुँदो रहेछ? बुझियो? बुझियो? जनताले चाहे के हुँदो रहेछ? बुझियो? बुझियो? बुझियो कि नै? के अरे कहाँ छ?
अनि एनसेलको नयाँ काण्डले त उधुमै मचाउन लागेको छ त नेपालमा। तिमीहरूले यसको विरोध गर्नु पर्दैन? उसै त होइन, करोडौँ अरबौँको ट्याक्स नतिरिकन होइन युजरलाई 4G 5G को इन्टरनेट स्पिड दिन्छौँ भनेर 3G को पनि राम्रोसँगले इन्टरनेट स्पिड दिएको छैन। तीमाथि अझ त्यो डाटा सकेपछि पैसा त्यो हुन्छ नि, त्यो म्यासेज आएको थाहा हुँदैन, पैसा सबै च्वाट पारिसकेको हुन्छ। यस्तो प्रब्लम हुँदा हुँदै अहिले यो भ्यालिडिटी सिस्टम ल्याएको रहेछ एनसेलले। अब यो भ्यालिडिटी सिस्टम चाहिँ के भन्नुहुन्छ नि, त्यो चाहिँ लास्टमा भन्छु होइन। पहिला कतिको रिचार्ज हाल्दा कतिको भ्यालिडिटी बढ्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्छु होइन। अनि यिनीहरूले सिस्टम चाहिँ किन ल्याएको अरे भन्दा उनीहरूको अहिले जुन यो भिडियो कल, मेसेन्जर कल के के गरेर उनीहरूको युजर घटिरहेको छ नि त, युजरले त्यति राम्रोसँगले सिधै कलबाट कन्ट्याक्ट गर्दैनन् नि त, हो त्योबाट चाहिँ लस भयो अरे होइन। त्यो लस उकास्न चाहिँ यिनीहरूले यो सिस्टम ल्याएको अरे होइन। अब यिनीहरूको कम्पनी चल्दै चलेन होइन, त्यही भएर यिनीहरूले यो सिस्टम ल्यायो, त्यो त ठिक छ। तर सिस्टम पनि युजरलाई चुसी चुसी मारेर ल्याएको छ क्या। अब 50देखि 99सम्मको रिचार्ज गऱ्यो भने जम्मा 7 दिनको भ्यालिडिटी रे। अनि त्यहाँबाट 100देखि 199सम्मको रिचार्ज गऱ्यो भने 14 दिनको रे। अनि 200देखि 299सम्मको रिचार्ज गऱ्यो भने 28 दिन रे। अनि 300देखि 499सम्मको रिचार्ज गऱ्यो भने 35 दिन रे। अनि त्यहाँबाट 500देखि 999सम्मको रिचार्ज गऱ्यो भने 50 दिन रे। अनि लास्टमा हजारै हजारभन्दा माथि जति हाले पनि 90 दिन रे। अनि युजरलाई नचुसेर के गर्न खोजेको थियो? पहिले एनसेलमा यो भ्यालिडिटी सिस्टम थिएन रे, यो भर्खरै आइदियो रे, त्यही पनि 50 रुपियाँ हाल्दाखेरि 6 महिनालाई हुन्थ्यो रे। अब यिनीहरूले आफ्नो लस उकास्नलाई होइन, आफ्नो कम्पनी चलाउनलाई गर्यो, त्यो त ठिकै हो, तर यसरी यो गरिबहरूलाई मार्नु त भएन नि। अब हप्तै पछि 50-50 रुपियाँको रिचार्ज कसले हाल्न सक्छ क्या? अब यो भ्यालिडिटी सिस्टममा चाहिँ के हो अरे भने तपाईँले यति बुझ्नु कि त्यो 50 रुपियाँको रिचार्ज छ नि, त्यसको डेट चाहिँ जम्मा एक हप्ताको मात्र क्या। त्यो एक हप्तापछि त्यो रिचार्जको काम छैन क्या। त्यो मोबाइलमा पैसा भए पनि वान वे कल मात्र हुन्छ अरे क्या। जस्तै अब यताबाट चाहिँ कल लाग्छ अरे, अनि उताबाट चाहिँ कल आउँदैन अरे क्या आफ्नो मोबाइलमा, त्यो अरूले कल गर्नै मिल्दैन अरे, वान वे कल मात्र हुन्छ अरे, यति बुझ्नु न। अनि त्यहाँबाट 3 महिना भयो भने चाहिँ यतिकै तपाईँले 50 रुपियाँ रिचार्ज गर्नुभयो होइन, त्यो पैसा चलाएकै होइन, त्यो मोबाइलमा पैसा चेक गर्दा पैसा छ, तर 3 महिना भइसक्यो भने चाहिँ तपाईँको सिम अटोमेटिक ब्लक हुन्छ अरे क्या। त्यहाँपछि तपाईँले त्यो सिम चलाउनै मिल्दैन अरे क्या। अनि अब यो काम परिराख्ने त हप्ता हप्तामा 50 रुपियाँ रिचार्ज गर्लान् होइन, सक्लान्, तर जो अलिक ग्राउन्ड लेभलको हुन्छ होइन, उनीहरूलाई केही कामै हुँदैन, जस्ट एउटा कल गर्नलाई, मिस कल गर्नलाई मात्र, अनि त्यो सिम हालेको जस्ट उताबाट फोन आउँछ र उठाउँछु भन्नेलाई मात्र त त्यो एकदम हेपेको भयो नि होइन, त्यो चुसेको भयो नि होइन। त्यही भएर यसको चाहिँ एकदम विरोध गरौँ होइन। यो सिस्टम चाहिँ एकदम नराम्रो छ। एनसेलले आफ्नो लस उकास्नलाई यो जनताबाट यसरी लुट्न मिल्दैन, युजरबाट यसरी लुट्न मिल्दैन होइन। यसको चाहिँ एकदम विरोध गरौँ है।
ओ ट्राफिक सरहरू, जय नेपाल।
कान्तिपुर न्युज।
ल, यस्तो दिन आउँदो रहेछ नेताको घर यसरी यसरी जनताको आक्रोशमा नेताको घर स्वाहा हुँदैछ। त्योभन्दा माथि हाम्रो रमेश लेखकजीको घर पनि स्वाहा बनाएपछिको यो कुन चाहिँ माओवादी नेताको घर हो?
माओवादी नेता भन्थे कुन
यस्तो भए अब उल्टो दिन आएकै हो त यिनीहरूको। ल गाइस है, यही बेलामा वारपार गर्यो भने गर्यो, गरेन भने लाइफमा नेपाली जनताले कहिले सुख पाउनेवाला छैन, ढुक्क हुँदा हुन्छ। यही हो मौका।
एनसेल बिल्डिङ हेर्छु है, एनसेलको बिल्डिङ छ।
हेलो। गयो एनसेल टावर।
62 अर्ब रुपियाँ करछलीमा मुछिएको एनसेलले अहिले 1 खर्ब 43 अर्बको सम्पत्ति 6 अर्ब मात्र मूल्याङ्कन गरी 1 खर्ब 38 अर्ब रुपियाँ घोटाला गरेको छ। आजियाटाले आफूसँग रहेको एनसेलको 80% सेयर बेलायतमा रहेको स्पेक्ट्रलाइट युके लिमिटेडलाई जम्मा 6 अर्ब 66 करोड़ रुपियाँमा बेचेको हो। यो कम्पनी नेपाली मूलका सिंगापुरका नागरिक सतीशलाल आचार्यको हो। यसअघि नै सतीशलालकी श्रीमती भावना सिंह श्रेष्ठको नाममा रहेको सुनिभेरा क्यापिटल भेन्चरको नाममा एनसेलको 20% सेयर रहेको थियो। अब एनसेलको सम्पूर्ण स्वामित्व सतीशलाल दम्पतिमा गएको छ। आखिर खर्बौंको सम्पत्ति भएको एनसेल जम्मा 6.5 अर्बमा कसरी बिक्यो त? देशमा पहिलो पटक भ्रष्टाचार अब अर्बबाट खर्बमा उक्लेको छ। आखिर कसरी गरियो त यति ठूलो भ्रष्टाचार? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृंखलामा हामी खर्बौंको सम्पत्ति भएको एनसेलको 80% सेयर जम्मा 6.5 अर्ब रुपियाँमा किन खरिद बिक्री भयो र यसका पछाडि कति ठूलो भ्रष्टाचार भएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौं। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाटा लिमिटेडको सेयर अत्यन्तै न्यून मूल्यमा खरिद बिक्री भएपछि यो प्रकरणले निकै उग्र रूप लिँदै गएको छ। मलेसियन कम्पनी आजियाटा ग्रुप बर्हाडले एनसेलको 80% सेयर स्वामित्व आफूले 7 वर्षअघि किनेको मूल्यभन्दा 96% कम मूल्यमा अर्को बेलायती कम्पनी स्पेक्ट्रलाइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेपछि यो विषय उत्कर्षमा पुगेको हो। सन् 2016मा तत्कालीन माउ कम्पनी स्विडेनको टेलिया सोनेराले एनसेलमा रहेको 80% सेयर 1 अर्ब 36 करोड़ 50 लाख अमेरिकी डलर अर्थात 1 खर्ब 44 अर्ब 7 करोड़ रुपियाँमा मलेसियन कम्पनी आजियाटालाई बिक्री गरेको थियो। तर अहिले सोही सेयर 5 करोड़ अमेरिकी डलर अर्थात 6.5 अर्ब रुपियाँमा बिक्री भएको छ। अर्बौं नाफामा चलिरहेको र देशलाई अर्बौं रुपियाँ लाभ कर तिर्न बाँकी रहेको कम्पनी एकाएक यति सस्तोमा किनबेच भएपछि यो प्रकरणमा धेरै ठूलो रकमको चलखेल तथा भ्रष्टाचार भएका प्रमाणहरू एकपछि अर्को गर्दै छताछुल्ल हुन थालेका छन् भने यो प्रकरणमा ठूला राजनीतिक दलका शीर्ष नेतादेखि व्यापारी समेतको संलग्नता रहेको प्रमाण पनि बाहिरिन थालेका छन्। एनसेलको सेयर खरिद बिक्री नेपालको विद्यमान विधि, कानून र प्रक्रिया भन्दा पनि बाहिर गएर भएको छ। त्यसैले यसमा धेरै ठूलो भ्रष्टाचार भएको अनुमान सहजै गर्न सकिन्छ। एनसेलको सेयर खरिद बिक्री प्रकरणमा भएको आर्थिक चलखेल, भ्रष्टाचार र अनियमितताका बारेमा थाहा पाउनका लागि थोरै भए पनि यो कम्पनीको इतिहासका बारेमा पनि जान्नुपर्ने हुन्छ। एनसेल प्राइभेट लिमिटेडलाई पहिला मेरो मोबाइलका नामले चिनिन्थ्यो, जसको स्वामित्व स्पाइस नेपाल प्राइभेट लिमिटेडसँग रहेको थियो। यो कम्पनीले 2061 भदौ 16मा जीपीएस अनुमति पत्र प्राप्त गरेको थियो। नेपाल।
ल हेर्नुहोस्, ल एनसेल टावर, एनसेल सेन्टर हेर्नुहोस् गाइस। ल सब उड्यो कालो धन, पड्किँदैछ पड्किँदैछ, बल्दैछ। कुन चाहिँमा? ल एनसेल सेन्टर गाइस हेरौँ ल आएको। अब त चल्दैन होला नि त नि। अब त चल्दैन होला। ल बल्दैछ बल्दैछ, एनसेल सेन्टर नि बल्दैछ। ल गाइस रिसेन्ट कन्डिसन, ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल यस्तो अवस्था छ। ल रिसेन्ट कन्डिसन अफ।
हाम्रो म्याडम अब हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु, I'm sorry यो इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक भेटाउनु?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ, मलाई पनि घाउ है। हेर्नु त, यस्तो नगरौँ बाबु। अब let's go to piece होइन, तपाईँहरूकै देश हो, होइन।
तपाईँ नै आउनुहोस्। आउनुहोस् ल, आउनु आउनु। एकछिन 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 एकछिन
बाबु, यता मान्छेहरू चारो न बाबु, यताबाट निस्किनु हामी।
ल हाम्रो उहाँ चाहिँ आर्जु म्याम हुनुहुन्छ। ल एकछिन है केटाहरू, यहाँ हामीले म्याडम भेटाउनु भएको छ, स्वागत गरौँ उहाँलाई। स्वागत गरौँ है। ल माला माला, ल सर पनि, सर आउनुहोस् आउनुहोस् सर। ल
के छ तपाईँले हालखबर ठिक छ तपाईँको?
के छ के छ के छ के छ?
बाहिर जाउँ
सर र म्याम, सर र म्याम। हात कहिले उठाउँदैन, हात नहाल है, हात नहाल है, जुत्ताको माला लगाइदे, हात नहाल है, हात नहाल।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् निलो आकाश।
र दर्शकवृन्द, साथै तपाईँहरूलाई घटनाको अपडेटबारे अहिले जानकारी गराउँ। इलाका प्रहरी लाहान कार्यालय लाहानको जुन यो क्षति भएको छ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो जेनजी युवाहरूले इलाका प्रहरी कार्यालय लाहानको संरचना पूर्ण तरिकाले ध्वस्त बनाएका छन्। यहाँ यही भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सम्पूर्ण इलाका प्रहरी कार्यालयको भित्रको कार्यालय परिसरभित्र हुलदङ्गा प्रवेश गरी तोडफोड भएको छ र त्यससँगै नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका टोलीहरूको अहिले यो आन्दोलनको क्रममा तब घाइते निकै ठुलो सङ्ख्यामा घाइते हुन पुगेका छन्। तपाईँहरूलाई देखाउँ यो कार्यालय भवनको दृश्य। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यी सिसा पूर्ण तरिकाले क्षतिग्रस्त बनाइएको छ, तोडफोड गरिएको छ। र साथसाथै यताको दृश्य देखाउँ तपाईँलाई। यो महिला सेल हो। महिला सेलको सम्पूर्ण दस्तावेज यहाँबाट निकालेर आगजनी गरिएको अवस्था तपाईँहरूले देखाइरहेका छौँ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँहरू अवस्था, इलाका प्रहरी कार्यालय लाहानको अवस्था। र वास्तवमा भन्नुपर्ने हो भने यो जुन जेनजी युवा पुस्ताले गरेको विरोध सरकारको प्रति विरोध हो, प्रहरीको प्रति विरोध होइन। र अहिले यो अवस्थामा सम्पूर्ण प्रहरी दाजुभाइहरू सबै थकाइ मार्दै अवस्था अनुकूल पश्चात अहिले विश्राम गरिरहेको दृश्य र निकै तनावमा रहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ सम्पूर्ण कार्यालयको सिसादेखि लिएर अन्य चिज तोडफाड भएको छ र सोही क्रममा यस कार्यालयका कार्यालय प्रमुख सित पनि हामीले केही जानकारी लिने प्रयास गर्नेछौँ। र सँगसँगै यहाँ तपाईँहरूलाई देखाउँ यो इलाका प्रहरी कार्यालयको पूर्वी वालको पार्ट हो र त्यसमा पनि यसलाई पनि तोडफोड गरेर प्रदर्शनकारीहरू भित्र छिरेका थिए। र प्रदर्शनकै क्रममा हाम्रा यी प्रकार लाहानका प्रहरी निरीक्षक शिव कटेललाई पनि चोट लागेको छ र यहाँ उपस्थित सशस्त्र प्रहरीका जति पनि प्रहरी जवानदेखि लिएर अधिकृतसम्म हुनुहुन्छ उहाँहरू पनि गम्भीर घाइते हुनुभएको छ र उहाँहरूको लागि मेडिकल टिमको आह्वान गरिएको छ। यो तपाईँहरूलाई दृश्य यहीँ मार्फत हामीले देखाइरहेका छौँ र ताजा अपडेटको जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गा मुढा भएको यो हेर्न सक्नुहुन्छ। कतिका ढुङ्गाभित्र कार्यालय परिसरभित्र कतिको ढुङ्गा मुढा भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ। निकै नै भयावह अवस्था रहेको थियो यो एक घन्टा पहिला र सेना परिचालन पश्चात मात्रै यो अवस्था नियन्त्रणमा आउन पुगेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्य। यहाँ अगाडि गेटमा सेनाका जवानहरू परिचालित छन्। अचम्मको विडम्बना आइसक्यो यो देशमा। प्रहरीकै सुरक्षाका लागि प्रशासनिक निकाय नै खटिनु परेको छ, आर्मी नै खटिनु परेको छ। प्रहरीले आम जनतालाई दिनरात भोक नभनी, निन्द्रा नभनी, पानी नभनी, आगो नभनी दिनरात सेवा गर्ने यी प्रहरीलाई अहिले यो अवस्था झेल्नुपर्ने अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ तपाईँहरूलाई थप जानकारी गराउँ, यो कार्यालयको दस्तावेजहरू तपाईँ हेर्न सक्नुहुन्छ, सम्पूर्णमा आगजनी भएको छ। यो आधा जल्न पुगेको छ र काम नलायक रहेको अवस्था तपाईँहरूलाई देखाउँ दर्शकवृन्द।
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौ।
त्यही त पढाउन आयो, पढाउन हान्छ होला यहाँ रुकै।
भाइ कलेज अगाडि आउन।
गल्ती भयो कि नै? गल्ती भयो कि नै?
जनताले
चाहे के हुँदो रहेछ? बुझियो? बुझियो? जनताले चाहे के हुँदो रहेछ? बुझियो? बुझियो? बुझियो कि नै? छेरेका छ।
हेलो साथीहरू, यो कोटेश्वरको भाटभटेनी मुजीले त कहिले फ्रीमा दिएन, आज पर्खिरहेछ।
अनलाइनमा बिजनेस
त्यतिखेरदेखि उडिरहेछ। त्यहाँदेखि ड्रोन उडिरहेछ, त्यहाँदेखि। फेक सार के जला दे मादरचोद के। भिडियोले हम अति कुर्सी आनो फेक। ए ए ए ए खोल ए उ सब पूरा अथी सब खसा देने नीचा में। ए जमा कुर्सी उ सब सबै फेंक दे नीचा में दे। हाँ फेंक सार के। हाँ ए लाइन में दे। ए दे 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 ए ए दे यहाँ दे यहाँ यस दे आग लगा रे रवन लाइटर दे रे रवन लाइटर बार्न ए लाइटर बार्न रो रवन लाइटर बार्न गाडी साइड कर ल हो। ए वाह लगते लगते भाइ रवन अब तेरो पाली।
हाम्रो म्याडम हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु, I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक भेटाउनु?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ, मलाई पनि घाउ है। हेर्नु त, यस्तो नगरौँ बाबु, अब let's go to piece होइन, तपाईँहरूकै देश हो, होइन।
तपाईँ नै आउनुहोस्। आउनुहोस् ल, आउनु आउनु। एकछिन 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 एकछिन
बाबु, यता मान्छेहरू सार्नु न बाबु, यताबाट निस्क्यौँ न हामी।
ल, हाम्रो उहाँ चाहिँ आर्जु म्याम हुनुहुन्छ। ल एकछिन है केटाहरू, यहाँ हामीले म्याडम भेटाउनु भएको छ, स्वागत गरौँ उहाँलाई। स्वागत गरौँ है। ल माला माला ल सर पनि, सर आउनुहोस् आउनुहोस् सर। ल
के छ तपाईँलाई हालखबर ठिक छ तपाईँको?
के छ के छ के छ के छ के छ?
बाहिर जाउँ
सर र म्याम, सर र म्याम। हात नहाल, हाम्रो म्याडम हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु, I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक भेटाउनु?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ, मलाई पनि घाउ है। यस्तो नगरौँ बाबु, अब let's go to piece होइन, तपाईँहरूकै देश हो, होइन।
तपाईँ नि आउनुहोस्। आउनुहोस् ल, आउनु। एकछिन एकछिन एकछिन
बाबु, यता मान्छेहरू छ, न बाबु, यताबाट निस्क्यौँ हामी।
ल, हाम्रो उहाँ चाहिँ आर्जु म्याम हुनुहुन्छ। ल एकछिन है केटाहरू, यहाँ हामीले म्याडम स्वागत गरौँ उहाँलाई। स्वागत गरौँ है। माला माला ल, सर पनि, सर आउनुहोस्, आउनुहोस् सर। ल
के छ तपाईँले हालखबर ठिक छ तपाईँको?
के छ के छ के छ के छ के छ?
बाहिर जाउँ
सर र म्याम, सर र म्याम। हात नहाल, हात नहाल, हात नहाल,
फेक सार के जला दे मादर चोद के। वीडियो ले हम अति कुर्सी आनो फेक। ए ए ए ए उ सब पूरा अति सब फसा देने नीचा में। ए जमा कुर्सी उ सब सबै फेंक दे नीचा में दे। हाँ, फेंक सार के। हाँ, ए लाइन में दे। ए ए दे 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 ए ए दे यहाँ दे यहाँ यहाँ दे आग लगा रे रवन, लाइटर दे रे रवन, लाइटर बार्न। ए लाइटर बार्न रो रवन, लाइटर बार्न। गाड़ी साइड कर लो हो। ए वाह लगते लगते। भाइ रवन अब तेरो पाली।
नेपाल पुलिस मादर चोदहरू, मेरो कुरा सुन। यदि तिमीहरूलाई साँच्चीकै देशको माया लाग्छ भने जनतामाथि गोली किन चलाइस्? माथिको अर्डर, मेरो घन्टा माथिको अर्डर मादर चोद। जनताभन्दा माथि को छ? केपी ओली मेरो घन्टा छ मादर चोद। त्यो देशद्रोही आमा बेचेर खाने मादर चोद चोर हो त्यो। राजीनामा दे मादर चोद, सब नेपाल पुलिस राजीनामा दे। तिमीहरूलाई पैसा कति चाहिन्छ मादर चोद भन। हामी विदेशमा बस्ने सब नेपाली दाजुभाइहरू जो जति छ सब पैसा उठाएर मादर चोद तिमीहरूको सात पुस्ता पालिदिन्छ मादर चोद, सब राजीनामा दे।
कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ? राजीनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो।